रविजी अत्यन्त विवादमा फस्न चाहने मान्छे हुनुहुँदछ। मेरो सम्पर्क छैन उहाँसँग, तर उहाँ जहिले पनि विवादसँग खेल्न चाहने मान्छे। उहाँ विभिन्न घटनाक्रममा उहाँ जोडिनु भएको छ र त्यो घटनाक्रमले उहाँलाई कतिपय ठाउँमा विविध कारणले जोगिएको हुनुहोला, विविध कारणले जोगिएको हुनुहोला, तर यो सहकारी घटना छ नि, यो सहकारी घटनामा उहाँकै प्रतिनिधि बसेर जुन फाइल उठ्यो, जुन प्रस्तुत भयो प्रतिवेदन, त्यो प्रतिवेदनलाई उहाँको सदस्यले जसले सही गरेर आयो उहाँले पनि नबुझिकन आफैले सही गरेर आएर नोट अफ डिसेन्ट पनि नलेखेको फाइलमा उहाँले क्लिन चिट पाउनुभयो भनेर जुन सुझाव उहाँले चाहिँ आफ्नो कार्य समितिमा उहाँको अध्यक्षज्यू लगायतलाई दिनुभयो, त्यो उहाँको एकदम बदनियतपूर्ण।
हजुर। हो, हो,
त्यो समितिले 5 अरब रुपियाँ भ्रष्टाचार भएको कुरा प्रतिवेदन बनाएको छ, त्यो फाइल खोइ नेपाली काङ्ग्रेस, मतलब अहिले काङ्ग्रेस र एमालेको सरकार छ, उनीहरूले त्यो फाइल किन लुकाइरहेछन्? त्यो समितिको प्रतिवेदन खोइ? काण्ड छन्, यी काण्डहरूलाई पनि छानबिन गरेर जनताका जुन आवाजहरू छन्, हामी भ्रष्टाचारी होइनौँ, हामी निष्कलङ्क छौँ भन्नलाई ती काण्डहरू छानबिन गरेर चाहिँ कारबाहीको दायरामा ल्याउनु परेन भने जो जो हुन् ती सबैलाई। तर उहाँहरूको काम अहिले सरकारमा बसेर, ठुला दुईटा दल बसेर सरकारमा बसेर जनतालाई झुक्क्याउन सकिन्छ कि भन्ने मनसायभन्दा बाहेक यो मुलुकमा कुनै काम गर्नको लागि पनि उहाँहरू दुईटा ठुला दल मिलेर सरकार बनाएको। उहाँहरूले हिजो तपाईँलाई जङ्गलमा बसेर राज्यसँग लड्नको लागि चाहिँ सहयोग गरिरहनु भयो भने तपाईँसँग केही अपेक्षा गर्नु उसको चाहिँ अपराध हो र? अपराध होइन नि। तपाईँलाई सहयोग गरेपछि गिभ एन्ड टेकको कुरा हो नि त्यो त।
हो,
तपाईँलाई गरेँ, मलाई पनि गर्नुहोस्। यिनै आदि आदि कुराहरू, चाहे 46 सालको आन्दोलन भन्नुहोस्, चाहे 7 सालको नेपालको आन्दोलन भन्नुहोस्, चाहे 46 साल भन्नुहोस्, चाहे 36 साल भन्नुहोस्, चाहे 62को 63को आन्दोलन भन्नुहोस्, यो मुलुकमा बाह्य हस्तक्षेप भएको छ, बाह्य सहयोग लिएर आन्दोलन गरिएको छ। त्यसको रिटर्न नेपालका नेताहरूले नबुझाएसम्म सुदृढ हुँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा के हो भने निष्पक्ष छानबिन हुनु पर्यो।
हो,
उहाँले बदनियत र बदमासी गरेको रहेछ भने कानुनी दायराभित्र आउनु पर्दछ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्यता। राजालाई यो भूमिको माया हुन्छ र गरिबभन्दा गरिब जनतालाई यो भूमिको माया हुन्छ, धनी वर्गलाई यो भूमिको माया हुँदैन। किन भन्नुहुन्छ भने सम्पत्तिवाला मान्छे त यहाँ नभए विदेशमा गएर बस्न सक्छ। हरेक सम्पत्तिवालाहरूका विदेशमा घर छन्, तपाईँ हामीले बुझेका पनि छौँ, जानेका पनि छौँ। तर एउटा गरिब किसान यो मुलुक छोडेर जान सक्दैन। राजा मुलुक नभए त राजा हुँदैन नि।
हो,
त्यस कारणले गर्दा राजाको आवश्यकता त्यसमा पनि छ। नेपाली जनता अहिलेको व्यवस्थाबाट, जुन व्यवस्था हामीले चलाइरहेका छौँ, यो व्यवस्थाबाट वाक्क भइसके भन्ने कुरा त प्रष्ट भयो नि।
हजुर।
नेपालका नेताहरूको परराष्ट्र नीति के हो भन्नुहुन्छ भने आफ्नो स्वार्थ अनुकूल परराष्ट्र नीति सञ्चालन गर्ने कारणले गर्दा विदेशीहरूसँग हाम्रो कसैसँग पनि परराष्ट्र सम्बन्ध राम्रो छ। भारतसँगको उहाँहरूले जुन सम्बन्धमा उहाँहरूले सुधार ल्याउने कुरा गर्नुभयो त्यो त अब विगत दिनले देखिन्छ। मलाई लाग्दैन त्यस्तो खालको सुधार भइहालेको भनेर। प्रधानमन्त्रीज्यू भारत जानुभन्दा अगाडि जुन जुन अभिव्यक्तिहरू आएका छन्, प्रधानमन्त्रीको पदमा बसेर दिइने अभिव्यक्तिले परराष्ट्र नीति सुध्रदैन।
प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ अमेरिकामा यो महासभाको, संयुक्त राष्ट्रको महासभामा सम्बोधन गर्ने कार्यक्रम थियो। उहाँ चाहिँ एउटा जम्बो टोली लिएर परराष्ट्र मन्त्री आरजु देउवासहित एउटा जम्बो टोली लिएर त्यहाँ पुग्नुभयो होइन, सम्बोधन भयो। अनि त्यहाँ चाहिँ जस्तो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री केपी शर्मा ओली बीच आधी घन्टाको वार्तालाप भएछ। त्यो पनि बल्ल बल्ल भन्ने कुरा सुनियो। त्यसमा चाहिँ नेपाल र भारत बीच चिसिएको सम्बन्ध छ नि, यसले चाहिँ एकदम उचाइमा पुर्यायो होइन, सुध्रियो भन्ने कुराहरू सुनिन्छ। अब के यसले चाहिँ नेपाल र भारतको जुन सम्बन्ध छ नि, जस्तो केपी शर्मा ओलीसँग चाहिँ भारत एउटा चाहिँ रिसाएको भन्ने कुराहरू सुनिदियो। उनी कहिलेकाहीँ यो चाहिँ राम नेपालमा जन्मेको भन्ने कुरा गर्छन् होइन, ठोरीमा कहिले चाहिँ चुचे नक्सा हाल्ने कुरा गर्छन्, कहिले के गर्छन्, त्यो कुराले चाहिँ रिसाएको भन्ने कुराहरू सुनिएको थियो। अब त्यसले चाहिँ यो सम्बन्धमा सुधार ल्याएको हो त?
हेर्नुहोस्, विदेशमा विदेशी हाम्रा छिमेकी मित्र राष्ट्रहरूका प्रधानमन्त्रीज्यूहरूसँग लाइन लाइनमा कुरा हुनु र त्यति बेला बेला गएका बेलाहरू भेटघाटको अवसर जुट्नु कहिलेकाहीँ सामान्य कुरा पनि हुन्छ, कहिलेकाहीँ त्यसले महत्त्व पनि राख्दछ, अर्थ पनि राख्दछ।
हो हो हो
तर नेपालका नेताहरूको परराष्ट्र नीति के हो भन्नुहुन्छ भने आफ्नो स्वार्थ अनुकूल परराष्ट्र नीति सञ्चालन गर्ने कारणले गर्दा विदेशीहरूसँग हाम्रो कसैसँग पनि परराष्ट्र सम्बन्ध राम्रो छैन। हामीले छिमेकीहरूलाई छिमेकी राष्ट्रहरूसँग व्यवहार गर्दाखेरि एउटा मापदण्ड बनाउनु पर्दछ, हामी कतिसम्म जाने। स्वार्थपरक रूपमा परराष्ट्र नीति सञ्चालन गर्ने अवस्था भयो र स्वार्थपरक रूपमा हामी प्रयोग हुन थाल्यौँ भने त उनीहरूले हामीबाट लिने फाइदा नि त्योभन्दा बढी लिन्छन् नि।
हो।
हिजो पञ्चायतकाल थियो, पञ्चशीलको सिद्धान्तमा परराष्ट्र नीति अगाडि जान्थ्यो। त्योभन्दा पछि आएपछि परराष्ट्र नीति चाहिँ के भयो भने यो मुलुकमा राज्य परिवर्तन गराउने शक्तिको रूपमा विदेशीहरूलाई स्थापित गरिने काम भयो। यहाँ आन्दोलन गर्दाखेरि विदेशीहरूको पनि हस्तक्षेप गराउने काम भयो, प्रभाव पार्ने काम भयो। र तपाईँलाई मैले हिजो अप्ठ्यारो पर्दा सहयोग गरिसकेपछि त मलाई पनि तपाईँले मैले खोजेको कुरो केही चाहिन्छ भनेर माग्दा तपाईँले नाइ भन्दाखेरि त म रिसाउँछु नि। तपाईँलाई सङ्कट पर्दाखेरि मैले सहयोग गरेँ, मलाई अहिले तिमीसँग छ, यति दिँदा तिमीले केही हुँदैन, यति गरिदेऊ न भनेर भन्दाखेरि तपाईँले मलाई गरिदिनु त्यो भएन भने मलाई रिस उठ्छ नि, सम्बन्धमा दरार पैदा हुन्छ नि।
हो
परराष्ट्र नीति भनेको त्यही हो, एउटा घरले अर्को घरसँग गर्ने व्यवहार हो। म यो घरमा बसिरहेको छु, पल्लो घरको छिमेकीसँग मैले कस्तो व्यवहार गर्छु उसले मलाई त्यही व्यवहार गर्छ। मेरो घरमा द्वन्द्व भएको, मेरो घरमा चाहिँ कुनै पनि किसिमका गलत गतिविधिहरू भएको कुरो छिमेकीले थाहा पायो भने मलाई हेप्न त खोज्छ नि।
हो
पहिला कुरो परराष्ट्र नीति भनेको पहिला आफ्नो घर बलियो बनाउनु पर्दछ। र भारतसँगको उहाँहरूले जुन सम्बन्धमा उहाँहरूले सुधार ल्याउने कुरा गर्नुभयो त्यो त अब विगत दिनले देखिन्छ। मलाई लाग्दैन त्यस्तो खालको सुधार भइहालेको भनेर। प्रधानमन्त्रीज्यू भारत जानुभन्दा अगाडि जुन जुन अभिव्यक्तिहरू आएका छन्, प्रधानमन्त्रीको पदमा बसेर दिइने अभिव्यक्तिले परराष्ट्र नीति सुध्रदैन। फेरि छिमेकी राष्ट्रहरू हाम्रा दुईटा शक्तिशाली राष्ट्र छन्, मित्र राष्ट्रहरू, उनीहरूलाई मित्रवत व्यवहार गरेर आवश्यक पर्यो भने म तपाईँलाई 1 पोइन्ट रगत दिन सक्छु, 2 पोइन्ट रगत दिन सक्छु मेरो शरीरबाट झिकेर, तर टाउकै काटेर माग्नुभयो भने दिन सक्दिनँ भन्ने व्यवहार पहिलादेखि नै हाम्रा नेताहरूले देखाउन सकेको भए अहिले यो खालको अवस्था हाम्रो हुँदैन थियो। हामीले के गर्यौँ भने तोम शरणम भन्न थाल्यौँ, सरकार परिवर्तन गराउन पनि त्यतैतिरबाट सुरु गरायौँ, मुलुकमा राजनीतिक परिवर्तन गराउन पनि त्यतैबाट सुरु गरायौँ।
हो
स्पष्ट छ त, माओवादीका लडाकुहरूले तालिम लिएको सेन्टर र नेपाली त्यति बेलाका शाही सेनाका हाम्रा चाहिँ जवानहरूले, राष्ट्रसेवकहरूले तालिम लिएको सेन्टर एउटै भनेर चाहिँ जगजाहेर भएको होइन।
हो
भन्दा उहाँहरूले हिजो तपाईँलाई जङ्गलमा बसेर राज्यसँग लड्नको लागि चाहिँ सहयोग गरिरहनु भयो भने तपाईँसँग केही अपेक्षा गर्नु उसको चाहिँ अपराध हो र? अपराध होइन नि। तपाईँलाई सहयोग गरेपछि गिभ एन्ड टेकको कुरा हो नि त्यो त।
हो
तपाईँलाई गरेँ, मलाई पनि गर्नुहोस्। यिनै आदि आदि कुराहरू, चाहे 46 सालको आन्दोलन भन्नुहोस्, चाहे 7 सालको नेपालको आन्दोलन भन्नुहोस्, चाहे 46 साल भन्नुहोस्, चाहे 36 साल भन्नुहोस्, चाहे 62को 63को आन्दोलन भन्नुहोस्, यो मुलुकमा बाह्य हस्तक्षेप भएको छ, बाह्य सहयोग लिएर आन्दोलन गरिएको छ।
त्यसको रिटर्न नेपालका नेताहरूले नबुझाएसम्म सुदृढ हुँदैन। नेपालका नेताहरू त्यसमा चुकेका छन्। त्यस कारणले गर्दा हामीले राजा चाहियो भनेको कारणै त्यही हो। राजालाई यो भूमिको माया हुन्छ र गरिबभन्दा गरिब जनतालाई यो भूमिको माया हुन्छ, धनी वर्गलाई यो भूमिको माया हुँदैन। किन भन्नुहुन्छ भने सम्पत्तिवाला मान्छे त यहाँ नभए विदेशमा गएर बस्न सक्छ। हरेक सम्पत्तिवालाहरूका विदेशमा घर छन्, तपाईँ हामीले बुझेका पनि छौँ, जानेका पनि छौँ। तर एउटा गरिब किसान यो मुलुक छोडेर जान सक्दैन। राजा मुलुक नभए त राजा हुँदैन नि।
हो।
त्यस कारणले गर्दा राजाको आवश्यकता त्यसमा पनि छ। हाम्रो स्वाभिमान घटेको छ। तपाईँले अमेरिकामा चाहिँ हाम्रो प्रधानमन्त्री जाँदा जुन जुनका विरोधका आवाजहरू आए, कालो झन्डाहरू देखाउने कुराहरू भए, त्यो नेपाली जनताको आक्रोश हो।
हो,
त्यो त नेपालीले देखायो नि, अमेरिकनले देखाएको त होइनन्, अन्य मुलुकका नागरिक आएर देखाएको त होइनन्
होइन। अझ अपुष्ट समाचार अनुसार त त्यो जुत्ता हाने पनि कुरा सुनियो, हेर्नुहोस् त।
भन्ने खालका हल्लाहरू पनि छन्। अब कतिपय सञ्चार माध्यमहरूले गलत न्युजहरू पनि लेख्लान् होइन, तर अपुष्ट रूपमा त्यस्ता कुराहरू पनि आएका छन्।
हो,
विरोध गरेको कुरा त सबै सञ्चार माध्यमले भन्यो नि, पक्का भयो नि।
त्यो त पक्का हो।
भन्दा हामीले हाम्रो मुलुकभित्र नेपालीको प्रधानमन्त्री जाँदा विरोध गर्नुपर्ने अवस्था, विदेशमा बसेर पनि नेपालीहरूले विरोध गर्नुपर्ने अवस्था आयो भने
अब नेपालकै कुरा गरौँ न, ती टुडिखेलमा कार्यक्रम गर्दाखेरि देश छोडको नारा लाग्यो। अब यो संविधान दिवसको दिनमा यहाँ उसमा चाहिँ यो दरबार मार्गमा पनि त्यस्तै त्यस्तै आयो होइन त। अब जहाँ जहाँ कार्यक्रम हुन थाल्यो त्यहीँ त्यहीँ चाहिँ देश छोड, फलानु चोर, देश छोड, होइन, त्यस्तो नारा लाग्न थालेको छ। जहाँ नेपालमा त असुरक्षित भए भए अब विदेशमा सुद्धा गएर असुरक्षित हुन थाल्यो। ल हेर्नुहोस् त स्थिति।
मैले अघि नै तपाईँलाई भने, नेपाली जनता अहिलेको व्यवस्थाबाट, जुन व्यवस्था हामीले चलाइरहेका छौँ यो व्यवस्थाबाट वाक्क भइसके भन्ने कुरा त प्रष्ट भयो नि।
हजुर,
किनभने जुन रूपका आवाजहरू आउन थाले हिजो उहाँहरूको भुल भुलाइमा परेर तिनै जनता उहाँहरूलाई फुलमालाले अबिरले स्वागत गर्थे।
अब जुत्ता हान्न पछि पर्दैन।
अहिले तिनै जनताहरू उहाँहरूको विरुद्धमा नारा लगाउन पर्यो भने प्रहारै गर्न तयार भयो भने हामी कहाँ पुगेका रहेछौँ त?
हजुर,
कसैको उक्साहटमा आएका 10-20 जनाको कुरा होइन यो, कसैको उक्साहटमा आएका 2-4 जनाको कुरा पनि होइन। यो आम नेपाली नागरिकहरू यो व्यवस्थाबाट दिक्क भइसके, वाक्क भइसके। भ्रष्टाचारले चरम बिन्दु नागेको छ, रोजगारीको अवसर छैन, स्वास्थ्य छैन, शिक्षा छैन, न्यायालयबाट पनि उचित न्याय सम्पादन नभएको अवस्था बुझिसकेपछि नेपाली जनताले के गर्ने? अब जनता सडकमा आएर यो व्यवस्था परिवर्तन गर्नको लागि सङ्घर्ष गर्ने अवस्था आएको छ। त्यसको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले लिनुपर्छ। त्यो अहिले मैले अघि तपाईँलाई पूर्व भनेको कुरा, तिनै युवाहरूको, तिनै नेपालीहरूको आवाजलाई सशक्त बनाउन राष्ट्रिय प्रजातन्त्र पार्टी सडकमा जाँदैछ।
यो सहकारी ठगी प्रकरणमा यो सूर्य थापाको संयोजकत्वमा एउटा चाहिँ आयोग बनेको थियो। यसले एउटा प्रतिवेदन सार्वजनिक पनि गरेको थियो होइन। अनि त्यहाँ चाहिँ के भयो भनेदेखि ठ्याक्कै रास्वपाका सभासद शिशिर खनाल होइन, उहाँले चाहिँ आएर के भन्नुभयो भने हाम्रा सभापतिले क्लिन चिट पाउनुभयो भनेर व्यक्त गर्नुभयो र छेउछाउमा रहेका जुन रास्वपाका सभासदहरू हुनुहुन्थ्यो उहाँले ताली बजाउन थाल्नुभयो क्या। र जनताहरू पनि ए ल उनका समर्थकहरू छन्, उनका समर्थनहरूले चाहिँ ल हाम्रो चाहिँ फलानाले चाहिँ एकदम क्लिन चिट पायो भनेर खुसी हुनुभयो। अरूलाई त फेरि अचम्म लाग्ने भइहाल्यो, अरूलाई चाहिँ अचम्म लाग्ने भइहाल्यो, ल के भएछ यस्तो यत्रो पैसा चाहिँ हिनामिना गरेको छ, कसरी क्लिन चिट पायो भनेर यो दुई खालको चाहिँ कुराहरूमा रुमलियो।
है। यो कुरालाई चाहिँ छ नि ठ्याक्कै कसरी हेर्नु भएको छ?
सर्वप्रथम त हेर्नु, सहकारीबाट करोडौँ मान्छे प्रभावित भएका छन्। यो रवि लामिछानेसँग सम्बन्धित सहकारी लगायत मुलुकभरमा रहेका सहकारीहरूबाट करोडौँ मान्छेहरू प्रभावित भएका छन्। करोडौँ मान्छेको सम्पत्ति डुबेको छ। उनीहरू औषधि उपचार गर्न नपाएर, बिहा बाबरी गर्न नपाएर वा अन्य कुनै पनि कार्य गर्न नपाएर त्यो सम्पत्ति डुबेर अहिले छटपटाइरहेको अवस्था छ। त्यसलाई राज्यले उचित व्यवस्थापन गर्नुपर्दछ भन्ने पहिला मेरो माग हो।
हो, पहिला त पीडितले पैसा पाउनु पर्यो होइन,
पहिला मेरो माग त्यो पीडितले पैसा पाउनु पर्यो। पहिला मेरो चाहिँ सम्पूर्ण राज्य शक्ति जहाँ जहाँबाट लगानी मतलब गर्न सकिन्छ, उनीहरूको सम्पत्ति जफत गरेर लिलामी गरेर कानुनी प्रक्रिया पुर्याउनु पर्यो र त्यो पीडितले पैसा पाउनु पर्यो।
कसरी हुन्छ ल्याएर हो।
एक नम्बर कुरो। दुई नम्बरमा रविजी अत्यन्त विवादमा फस्न चाहने मान्छे हुनुहुँदछ। मेरो सम्पर्क छैन उहाँसँग, तर उहाँ जहिले पनि विवादसँग खेल्न चाहने मान्छे हुनुहुँदछ।
पत्रकार भएदेखि अहिलेसम्म हेर्नुहोस् त,
जहिले पनि उहाँ विवादसँग खेल्न चाहने,
शालिग्रामको केसदेखि अहिलेसम्म।
उहाँ विभिन्न घटनाक्रममा उहाँ जोडिनु भएको छ र त्यो घटनाक्रमले उहाँलाई कतिपय ठाउँमा विविध कारणले जोगिएको हुनुहोला, विविध कारणले जोगिएको हुनुहोला। तर यो सहकारी घटना छ नि, यो सहकारी घटनामा उहाँकै प्रतिनिधि बसेर जुन फाइल उठ्यो, जुन प्रस्तुत भयो प्रतिवेदन, त्यो प्रतिवेदनलाई उहाँको सदस्यले जसले सही गरेर आयो उहाँले पनि नबुझिकन आफैले सही गरेर आएर नोट अफ डिसेन्ट पनि नलेखेको फाइलमा उहाँले क्लिन चिट पाउनुभयो भनेर जुन सुझाव उहाँले चाहिँ आफ्नो कार्य समितिमा उहाँको अध्यक्षज्यू लगायतलाई दिनुभयो, त्यो उहाँको एकदम बदनियतपूर्ण कुरा हो, एक नम्बरमा।
हजुर हो हो।
दुई नम्बरमा उहाँ न्यायको पक्षमा हुनुहुन्छ, जनताको पक्षमा हुनुहुन्छ, मुलुक बनाउने पक्षमा हुनुहुन्छ भने न्यायलाई चुनौती दिन मिल्दैन। उहाँको जुन प्रतिवेदन अहिले प्राप्त भयो त्यो प्रतिवेदनको आधारमा प्रहरीले उहाँलाई हिरासतमा लिन खोज्यो, हिरासतमा राख्न खोज्यो वा प्रहरीले अनुसन्धान गर्न उहाँमाथि खोज्यो भने उहाँले अनुसन्धानको दायराभित्र निर्धक्क भएर निष्फिक्री जानुपर्दछ।
फेरि गल्ती नभए डराउनु किन? एउटा उखान छ नि, नबिराउनु नडराउनु। तर उहाँ त फेरि के गरिरहनु भएको छ भनेदेखि पार्टी कार्यालयमा गएर ल गुहार गुहार मलाई समात्न लागे भनेर उफ्री पाफ्री गर्नुभयो। फेरि उहाँ उसमा चाइनामा गएका जुन उहाँका सभासदहरू हो, ल छिटो आउनु पर्यो, अन्तिम युद्धको लागि तयारी भएर आउनुहोस् भनेर फेरि अर्को कुरा। ल हेर्नुहोस् त,
त्यही भएर हामीले उहाँ आफू बसन्जेल त्यो प्रशासन त्यो न्यायलाई चाहिँ कानुनलाई कार्यान्वयन गराउनु पर्ने, उहाँ आफूले गृहमन्त्री छोडेर आफूमाथि पऱ्यो भने कार्यान्वयन गराउनु नपर्ने भन्ने जुन कुरा छ त्यो कुरोसँग राष्ट्रिय प्रजातन्त्र पार्टी सहमत छैन। यथार्थमा राष्ट्रिय प्रजातन्त्र पार्टी काठमाडौँ जिल्लाको अध्यक्षको हैसियतले म पनि सहमत छैन। उहाँले त्यो दायरामा गएर उहाँ निष्कलङ्क हुनुहुन्छ भने त उहाँले फुर्सद पाइहाल्नुहुन्छ नि।
छानबिनको लागि त तयारी हुनु पर्यो नि, होइन?
छानबिनको लागि तयारी हुनुपर्छ। छानबिनलाई नै प्रतिकार गर्ने हो भने यस्ता घटनाहरू नेपालमा घटेका छन्। हेर्नुहोस्, यसले गर्दाखेरि के हामीले बुझ्नुपर्छ भने अलिकति शक्ति र पावर भएपछि दबाउन सकिन्छ भन्ने खालको कुराहरू सर्वोच्च अदालतमाथि एकचोटि काङ्ग्रेसले, नेपाली काङ्ग्रेसले धावा बोल्यो। यो एउटा जहाज काण्ड थियो, हवाई जहाज काण्ड थियो, गिरिजाप्रसाद कोइरालामाथि लागेको
हजुर, लाउडा लाउडा, हजुर,
लाउडाभन्दा पहिला, लाउडा त यो पछिको हो, यो लाउडाभन्दा पहिलाकै काण्ड थियो, हवाई जहाज काण्ड थियो।
चेस, ए
त्यो काण्डको नाउँ बिर्सेँ मैले। सर्वोच्च अदालतमा मुद्दा थियो, उहाँहरूले घेराउ गर्ने, धमधडाका गर्ने गर्नुभयो।
हजुर
हामी अलिकति जनताको बल छ, जनताको मद्दत छ भन्दैमा कानुनलाई मिच्न थाल्यौँ भने हामीले चाहिँ जनतालाई न्याय दिन्छौँ भनेर जनताले विश्वास गर्छ हामीसँग?
हजुर,
राजनीतिक दलसँग विश्वास गर्ने वा त्यो नेतृत्वसँग विश्वास गर्छ जनताले?
त्यो त गर्दैन।
अपराधी अहिले एज ए म नवराज सिमखाडा काठमाडौँ जिल्लाको अध्यक्ष, मैले अपराध गरेको हो भने पनि मैले कानुनले दिने दण्ड त मैले पाउनु पर्यो नि। मैले कानुनले दिने दण्डमा मैले ढाकछोप गर्ने, शक्ति प्रयोग गर्ने, जनप्रदर्शन गर्ने यस्ता कामहरू गऱ्यौँ भने हामीले नेतृत्व गर्न पनि सक्दैनौँ, नेतृत्व दिन पनि सक्दैनौँ। त्यस्तो नेतृत्वलाई नेपाली जनताले विश्वास गर्नु पनि हुँदैन। आफूमाथि पर्दाखेरि छल्ने हो भने भोलि अरूमाथि चाहिँ उसले गर्छै गर्दैन त।
हो,
अर्को कुरा, अहिले भ्रष्टाचारै भ्रष्टाचारले जकडिएको जुन परिस्थिति छ, रवि लामिछाने सहकारी काण्डभित्र जुन अहिले छानबिनको दायराभित्र हुनुहुन्छ, त्यो प्रतिवेदन कार्यान्वयन गर्दा अदालत जानुपर्छ।
हो,
अदालतले आफ्नो
अब पक्राउ पूर्जी पनि जारी भइसक्यो भन्ने कुरा छ।
चाहिँ फैसला गर्छ, इन्साफ गर्छ,
हो
त्यसलाई भोलि हामीले मान्नुपर्ने हुन्छ। अदालतको फैसलालाई कतिपय कुरामा त्योभन्दा माथिल्लो निकायमा जान सकिन्छ, अप्ठ्यारो पऱ्यो भने पुनरावलोकनमा पनि जान सकिन्छ।
हो
त्यो प्रक्रियामा जानुपर्ने उहाँले त्यो गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी पनि यो केसमा जोडिएको छ। हेर्नुहोस्, हाम्रो एकजना सांसद पनि यही केसमा संलग्न हुनुहुन्छ।
हजुर,
राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा के हो भने निष्पक्ष छानबिन हुनु पर्यो।
हो,
उहाँले बदनियत र बदमासी गरेको रहेछ भने कानुनी दायराभित्र आउनु पर्दछ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्यता हो। बदमासी नगरेको, बदनियत नगरेको, त्यहाँ हिनामिना नगरेको भए उहाँलाई अदालतले पनि छोड्छ नि, होइन र?
छोडिदिइहाल्छ त्यो त।
त्यस्तै अहिले चाहे लाउडा काण्ड भन्नुहोस्, नेपाली काङ्ग्रेसले यो वाइड बडीमा, अघि गिरिजाबाबुको लाउडा नै हो, वाइड बडी काण्डमा 5 अरब भ्रष्टाचार गर्यो भनेर अब यो समितिको कुरामा आएँ म। वाइड बडी काण्डमा 5 अरब रुपियाँ भ्रष्टाचार भयो भनेर काङ्ग्रेसको एउटा समिति बनेको थियो। त्यो समितिले 5 अरब रुपियाँ भ्रष्टाचार भएको कुरा प्रतिवेदन बनाएको छ। त्यो फाइल खोइ नेपाली काङ्ग्रेस, मतलब अहिले काङ्ग्रेस र एमालेको सरकार छ, उनीहरूले त्यो फाइल किन लुकाइरहेछन्? त्यो समितिको प्रतिवेदन खोइ? त्यस्तै झापाको जग्गा,
गिरिबन्धु टी स्टेट,
गिरिबन्धु टी स्टेट, त्यो जग्गामा छानबिन समिति गठन गरेर त्यो जग्गाको छानबिन गर्नुपर्छ कि पर्दैन? भ्रष्टाचारको आफू सरकारमा त अहिले यो सरकार बनेकै भ्रष्टाचार लुकाउनलाई हो,
त्यो त कानुन बनाइदिएको, हामीले कानुन बनाउने मान्छेले कहाँबाट चाहिँ भ्रष्टाचार गर्छ भन्नुहुन्छ त केपी शर्मा ओलीले?
होइन? उहाँले कानुन बनाउनु हो होला, त्यो जग्गामा भ्रष्टाचार भयो भनेर जुन रूपमा कुरा उठेको छ, लाउडामा 5 अरब भ्रष्टाचार भयो, काङ्ग्रेसले मतलब एमालेको चाहिँ संलग्नतामा भएको भनेर कुरा उठेको छ, यो वाइट बडीमा बालुवाटार काण्ड छन्, यी काण्डहरूलाई पनि छानबिन गरेर जनताका जुन आवाजहरू छन्, हामी भ्रष्टाचारी होइनौँ, हामी निष्कलङ्क छौँ भन्नलाई ती काण्डहरू छानबिन गरेर चाहिँ कारवाहीको दायरामा ल्याउनु परेन भने जो जो हुन् ती सबैलाई। तर उहाँहरूको काम अहिले सरकारमा बसेर, ठुला दुईटा दल बसेर सरकारमा बसेर जनतालाई झुक्क्याउन सकिन्छ कि भन्ने मनसायभन्दा बाहेक यो मुलुकमा कुनै काम गर्नको लागि पनि उहाँहरू दुईटा ठुला दल मिलेर सरकार बनाएको होइन। मेरो त पहिला पनि आग्रह थियो उहाँहरू दुईटा मिलेर बनाउनुपर्छ, किनभने उहाँहरू भ्रष्टाचार गर्नलाई माहिर हुनुहुन्छ र त्यहीँ बसेर दुईटा ठुला दल भएपछि अरू साना दलले कराएको नसुन्दा पनि हुन्छ भन्ने कुरामा र
अब दुई तिहाईको नजिक पुगेको सरकार छ।
खिचातानी पनि हुँदैन भन्ने कुरोमा मेरो ऊ पनि थियो, मेरो आफ्नो आग्रह पनि थियो, मिलिदियो, त्यो राम्रो भयो। तर भ्रष्टाचारीहरूलाई तपाईँहरूले गरेका भ्रष्टाचार लुकाउने, दबाउने, छिपाउने जुन जुन काम गर्नुभएको छ, भोलि त्यहाँ अरू नेतृत्व पनि आउँछ, त्यो कुरा तपाईँहरूले बुझ्नुपर्दछ। भोलि तपाईँहरू कोही बितेर जानुभयो, हामी कोही बितेर गयौँ भने त्यो कङ्कालमाथि पनि यसले भ्रष्टाचार गरेको छ रहेछ भनेर चाहिँ प्रमाणित भयो भने त्योभन्दा दुर्भाग्य, त्योभन्दा तपाईँका सन्ततिहरू, तपाईँका परिवारले, तपाईँसँग पछि लाग्ने मान्छेले त्योभन्दा बढी विडम्बना के भोग्ला? त्यसकारण अहिले नै यी जे जे काण्ड छन्, चाहे सुन काण्ड होस्, चाहे वाइट बडी काण्ड होस्, चाहे गिरिबन्धु टी एस्टेटको काण्ड होस्, चाहे बालुवाटार काण्ड होस्, यी सबै काण्डमा मिसिएका कुराहरूलाई चाहिँ ल्याएर चाहे नेपाली जनतालाई, भुटानी जनतालाई नेपाली बनाएर अमेरिका पठाउने लगायतका काण्डका कुरा हुन्। यी सबै छानबिन गरेर तपाईँहरूले नेपाली जनताको चित्त बुझाउने, नेपाली जनतालाई यो हो भनेर आफूले देखाउन सक्ने आधार बनाउन सक्नु भएन भने अहिले अमेरिकामा गएर देखिएको कालो झन्डा मात्रै होइन, अमेरिकामा गएर देखिएको विरोध प्रदर्शन मात्रै होइन, मुलुकभित्रबाटै यी दलका नेताहरूले भाग्न पर्ने अवस्था आउन सक्छ। जस्तै बङ्गलादेशको अवस्था भयो, त्यो अवस्था नेपालमा सिर्जना हुन धेरै टाढा छैन।
अन्तमा हुनुहुन्छ तपाईँ आफ्नो जुन राप्रपासँग सम्बन्धित भनौँ न तपाईँको फ्यान फलोवर कार्यकर्ताहरू जति पनि छन् नि, उहाँहरूको लागि के भन्नुहुन्छ?
अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी दुईटा कार्यक्रम लिएर जनताको घर दैलोमा जाँदैछ। हामी वैशाखसम्म 77 जिल्लाको जिल्ला अधिवेशन सम्पन्न गर्ने तयारीमा छौँ। त्यसको लागि वडा कार्य समितिहरू निर्माण हुने क्रममा छन्। अहिले यो असोज महिनाभरि हामी सदस्यता वितरण अभियानमा छौँ। सक्रिय सदस्यता, साधारण सदस्यता वितरण अभियानमा छौँ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको सक्रिय सदस्यता, साधारण सदस्यता लिएर एउटा यो राष्ट्रवादी पार्टी र भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्नुपर्दछ। हामी भ्रष्टाचार पनि गर्दैनौँ, भ्रष्टाचार गर्न पनि दिन्नौँ भनेर जुन प्रतिबद्धताका साथ अगाडि आएको छ, तपाईँ दाजुभाइ दिदीबहिनीहरूको साथ र सहयोगको अपेक्षा गरेको छ। र अर्को हामी आन्दोलनको तयारीमा छौँ। दुईटा कार्यक्रम हामीले सँगसँगै लिएर गएका छौँ। मङ्सिरमा हुने आन्दोलनमा अहिलेदेखि नै मुलुकभरका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू जुन दलमा, जुन पार्टीमा, जुन विचारमा, जुन सोचमा हुनुहुन्छ, त्यो सोचबाट मुक्त भएर राष्ट्र बनाउनुपर्छ। नेपाल मेरो हो, नेपाल बनाउनुपर्छ भन्ने सोचमा एकपटक उभिदिनुहोस् भन्ने म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। हाम्रा पार्टीका साथीहरूलाई पनि हरेक नागरिकको घर दैलोमा पुगेर अहिले भएको विकृति, विसङ्गति, भ्रष्टाचार, मुलुकले खेप्नु परिरहेको अवस्था, आर्थिक अवस्था लगायतका कुराहरू हरेक नागरिकलाई बुझाउनको लागि कार्यकर्ता हामी तमाम साथीहरू सक्रिय भएर लागौँ भन्ने आग्रहका साथ अब अहिलेलाई यति नै भनौँ। अब दसैँ नजिकै आउँदैछ, त्यो बेलामा फेरि तपाईँहरूसँग बस्ने सो अवसर जुटोस्। धन्यवाद।